चिकित्सा शिक्षातर्फ आँखा स्वास्थ्यको विधामा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले सरकारले तिलगंगा नेत्र विश्वविद्यालय विधेयक सङ्घीय संसदको राष्ट्रिय सभामा पेश गरेको छ। 2049 सालदेखि नै आँखा स्वास्थ्यका लागि मुनाफारहित संस्थाको रूपमा स्थापित तिलगंगा आँखा प्रतिष्ठानलाई विश्वविद्यालयको रूपमा विकास गर्न विधेयक ल्याइएको हो। प्रतिष्ठानले हाल नेपालका 20 जिल्लामा आँखा उपचार कार्यक्रम सञ्चालन गर्दै आएको छ। आँखा स्वास्थ्यको क्षेत्रमा नयाँ प्रविधिको विकास तथा विस्तार गरी उत्कृष्ट प्राज्ञिक केन्द्रको रूपमा विश्वविद्यालय स्थापना गर्ने उद्देश्य विधेयकमा राखिएको छ।
आँखा स्वास्थ्य विधातर्फ उच्च शिक्षा प्रदान गर्नुपर्ने भएको र यस क्षेत्रमा गुणस्तरीय अध्ययन, अध्यापन तथा अनुसन्धान गर्न आँखा स्वास्थ्य सेवाको पहुँच विस्तार गरी विशेषज्ञ सेवा सहितको स्वास्थ्य सेवा प्रदान गर्न तिलगंगा नेत्र विश्वविद्यालय विधेयक आवश्यक परेको हो।
चिकित्सा शिक्षाकै लागि कैलालीको गेतामा स्थापना गरिने शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक राष्ट्रिय सभाबाट पारित भइसकेको छ। यो विधेयक अहिले प्रतिनिधि सभामा पुगेको छ। अर्को नेपाल विश्वविद्यालय विधेयक पनि राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभाको शिक्षा समितिमा दफावार छलफलमा छ। यी तीनवटा विश्वविद्यालय थपिँदा सङ्घीय स्तरका विश्वविद्यालयको सङ्ख्या 16 पुग्नेछ। त्यसमाथि प्रदेश स्तरका 7वटा र 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्, तर स्थापना गरिएकै विश्वविद्यालय सञ्चालनमा आउन सकेका छैनन्। 2 वर्षअघि प्रतिनिधि सभाबाट पारित भएको योगमाया आयुर्वेद विश्वविद्यालय अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। यसरी एकपछि अर्को विश्वविद्यालय थपिँदै जाँदा भविष्यमा सञ्चालनमै मुस्किल पर्ने विश्वविद्यालय अनुदान आयोगको बुझाइ छ।
विश्वविद्यालय खोल्दै जाने, विद्यार्थी सङ्ख्या घट्दै जाने, अनि विद्यार्थी फेरि के भने विश्वविद्यालयहरू खोल्दाखेरि त्यसको कुन हैसियतबाट त्यो चल्छ, कसरी जान्छ अगाडि, त्यो कुराहरू नसोचिकन ल्याउन थाल्यो भने त त्यही नै भयो। पदाधिकारीको हिसाबले ल्याउने कुरा होला। विद्यार्थी छैन भने विश्वविद्यालय किन खोल्ने भन्ने कुरा हो।
सञ्चालनमा रहेका मध्ये त्रिवी बाहेक अन्य विश्वविद्यालयको अवस्था दयनीय छ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा 27 जना तथा राजर्षि जनकमा करिब 519 जना विद्यार्थी छन्। त्रिवीमै पनि विद्यार्थी अभावमा कतिपय क्याम्पस बन्द भइसकेका छन् र बन्द हुने स्थितिमा छन्। धेरै विद्यार्थी विदेशिँदा विद्यार्थी अभाव हुनु, गुणस्तरको प्रश्न पटक पटक उठ्नु र उच्च शिक्षा हासिल गरेपछि पनि जीवन उपयोगी नभएको जस्ता विषयमा बहस भइरहेका बेला नयाँ विश्वविद्यालयले उच्च शिक्षामा कतिको योगदान दिन सक्लान् सोचनीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।